नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। दर्शकवृन्द, यति बेला सिनेमा इन्डस्ट्री तङ्ग्रिएको छ, दौडिएको छ, तर डेङ्गुले भने हाहाकार मचाएको छ। मेरा क्यामेरा पर्सन सरोज मोक्तान, मेरा एडिटर राज मल्ल र हाम्रो सिनेमा.कमकी समाचार वाचिका निशा सिगदेललाई डेङ्गुले सताएको छ। तीनजनालाई म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यस कारणले गर्दा आजको चियो चर्चाको भिडियो फर्म्याट केही परिवर्तन भएको छ। हामी आज भने अलिकति परिवर्तन गरेर कार्यक्रम तयार गरेका छौँ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्री दौडिरहेको समयमा यति बेला धेरैलाई लागेको होला, ओहो फिल्ममा लगानी गर्नुपर्छ, फिल्ममा लगानी गऱ्यो भने टन्न पैसा कमाइन्छ, त्यस कारणले गर्दा अलिअलि कमाइएको छ पैसा सबै लगेर फिल्ममा हाल्छु, किन नकमाइएला र, यही सोच्नु भएको होला। तपाईँ यदि यस्तो सोचिरहनु भएको छ भने अझै एकपटक सोच्नुहोला, किनकि सबै सिनेमाले यसरी पैसा कमाउँदैनन्। किनकि पैसा कमाउनको लागि कहिलेकाहीँ भाग्य पनि बलियो हुनुपर्छ, कहिलेकाहीँ सिनेमा पनि बलियो हुनुपर्छ। दर्शकवृन्द, नेपाली सिनेमा सबै चल्छन् भन्ने पनि होइन र हामीलाई के लाग्छ, दुई चारवटा सिनेमा चल्ने बित्तिकै लौ नेपाली फिल्मको सुनौलो दिन आयो भनेर उफ्रिन्छौँ हामी। तर फेरि दुई चारवटा फिल्म असफल हुन्छन्, लौ दर्शक नै आउन छोडे हलमा भनेर फेरि पुरपुरोमा हात राख्छौँ हामी। हामी निराशावादी चाँडै र आशावादी पनि चाँडै भइदिन्छौँ। त्यस कारणले गर्दा सिनेमा इन्डस्ट्रीमा कहिलेकाहीँ खुसी र कहिलेकाहीँ दुखी भेटिन्छन्। तर मेरो आग्रह छ, सिनेमा बनाउँदै हुनुहुन्छ भने सोच्नुहोस्, तपाईँले सिनेमा बनाउने बित्तिकै गुटुटुटु दर्शक हलमा आउने होइनन्। त्यसको लागि धेरै कुरा चाहिन्छ। कन्टेन्ट बलियो बनाउनुहोस्, आर्टिस्टको लाइनअप बलियो बनाउनुहोस्, त्यसपछि गएर सिनेमाको प्रचार, मार्केटिङ, निर्माण, मेकिङ सबै कुराहरू बलियो बनाउनु भयो भने मात्रै सिनेमाले दर्शकको साथ पाउन सक्छ। हरेक वर्ष पूर्णबहादुरको सारङ्गी जस्ता सिनेमाहरू दर्जन जन्मिन्छन् भन्ने होइन। त्यस कारणले गर्दा गम्भीर भएर सोच्नुहोस्, सिनेमा बनाउँदै हुनुहुन्छ भने हाम नफालिहाल्नुहोला, गम्भीर भएर सोच्नुहोस् र बल्ल हाम फाल्नुहोस्। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायक दयाहाङ राईलाई नायक पल शाहले हाइसन्चो बनाइदिएका छन्। कसरी भन्नुहुन्छ भने पौषको 26 गते कारसाङ भन्ने सिनेमा आउँदैछ दयाहाङ राईको र यही मितिमा चलचित्र मायावी पनि आउने पक्का भएको थियो। तर कार्तिकको 15 गतेबाट सरेर पौषको 26 गते पुगेको मायावी अब यहाँबाट पनि सरेको छ। कहाँ पुग्यो त फिल्म? अब यो सिनेमा फागुनको 14 गते महाशिवरात्रिको अवसर पारेर रिलिजमा आउँदैछ। दिवाकर भट्टराईको लेखन निर्देशनमा तयार भएको यो सिनेमामा पल शाह, दीपिका प्रसाई, सुशील सिटौला, करिश्मा श्रेष्ठ, समीम खान, प्रशान्त ताम्राकार लगायत कलाकारको अभिनय छ र यो सिनेमाले अब शिवरात्रिमा कस्तो व्यापार गर्छ हेर्न बाँकी छ। र तपाईँलाई जानकारी गरौँ, पल शाहको लागि यति बेला एउटा हिट फिल्मको आवश्यकता परिरहेको समयमा पल शाहको यो सिनेमा राम्रै बिदाको अवसर पारेर रिलिजमा आउँदैछ। तर यो डेटमा आउने भनिएको दिवाकर भट्टराईले नै निर्देशन गरेको अर्को सिनेमा नरसिंह अवतार भने सायद अब यो वर्ष नआउने भएको छ, किनकि यो फिल्मको काम भ्याइएको छैन र राजेश हमाललाई यही वर्ष पर्दामा हेर्ने तपाईँको चाहना थियो भने अब त्यो पुरा नहुने भएको छ। राजेश हमाल यो वर्ष दर्शकमाझ आउँदैनन्, 82 सालमा भने उनी दर्शकमाझ आउने स्योर छ। अब मायावी जहाँ सरेको छ चलोस्, दिवाकर भट्टराईको लागि चलोस्, पल शाहको लागि चलोस् र सिङ्गो फिल्म इन्डस्ट्रीको लागि चलोस्, हाम्रो त शुभकामना छ। दर्शकवृन्द, चलचित्र रस्सो दीर्घले 6 करोड 69 लाख ग्रस कलेक्सन गरेछ 9 दिनमा। यो विकास बोर्डको आँकडा होइन, निर्माताको आँकडा हो र निर्माताले यो भनिरहँदाखेरि 6 करोडको बजेटमा बनेको भनिएको यो सिनेमाबाट नीता ढुङ्गानाले अहिलेसम्म कति कमाइन् त नेपालबाट, यसको बारेमा कुराकानी गर्छु। रस्सो दीर्घले शनिबारसम्म दर्शकको राम्रै साथ पायो। अब आइतबारबाट अलिकति व्यापार खस्किएको छ, अर्को शुक्रबार शनिबार फेरि उठ्छ। र रस्सो दीर्घले 6 करोड 69 लाख एराउन्ड 7 करोडको ग्रस कलेक्सन गर्दै गर्दा यसकी निर्मात्री नीता ढुङ्गानाको हातमा 2 करोड मात्र आउँछ। कसरी भन्नुहुन्छ भने 18% ट्याक्स काटेर आधा हल अझ भनौँ प्रदर्शकलाई दिएर, हललाई दिएर, त्यसपछि आएको 50%मा पनि वितरकको लगानी अझ भनौँ वितरकको पारिश्रमिक कटाएर त्यसपछि सर्भर चार्ज दुनियाँ कुरो कटाउँदाखेरि निर्मात्रीले पाउने भनेको 37 लाख रुपियाँ मात्र हो। त्यस कारणले गर्दा यो सिनेमाबाट नीता ढुङ्गानालाई 2 करोड रुपियाँ आएको छ। अझै उनको भाषामा 4 करोड रुपियाँ उनले अझै नेट प्रोफिट कमाइन् भने मात्रै यो सिनेमाबाट नीता ढुङ्गाना सेफ हुन्छन्। तर विश्व बजारबाट आफू सेफ हुने बाटोमा रहेको नीताको भनाइ छ। तर रस्सो दीर्घ जति चल्यो जसरी चल्यो त्यसको लागि भने खुसी मान्नुपर्छ, किनकि रस्सो दीर्घले पनि दर्शकको राम्रै साथ पाएको हो। तपाईँले हेर्नु भएको छैन भने एकपटक हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, नायक पल शाह बदलिएछन्, बदलिन पनि उनी खत्रै तरिकाले बदलिएछन्। पल शाह एउटा पल शाहको अन्तर्वार्ता हेरेपछि एउटा गीत याद मलाई आयो, बदलियौ तिमी के कारण भन्ने एउटा गीत छ नि, हो त्यस्तै पल शाह बदलिएका छन्। र पल शाहले प्रकाश सुवेदीसँग दिएको अन्तर्वार्ता हेर्नुभयो भने पल शाहले बोलेका मुख्य तीनवटा कुरा तपाईँलाई म बताउँदैछु। एउटा कुरा, उनले गायिका समीक्षा अधिकारीको खुलेरै तारिफ गरे। समीक्षा अधिकारीले देश विदेशमा राम्रो चर्चा पाएको, नेपाली गीत सङ्गीतमा पनि उनको चर्चा निकै राम्रो भएको, निकै मिठो स्वर भएको कारणले गर्दा उनको अझै उत्तरोत्तर प्रगतिको कामना गर्छु भनेर पल शाहले भनेका छन्। त्यस्तै गरी उनले आफ्ना कट्टर दुश्मन मानिएका गायक दुर्गेश थापाको पनि प्रशंसा गरे। दुर्गेश थापासँग भाइटिका लगाएको प्रसङ्ग कोट्याए। त्यस्तै गरी पल शाहले दुर्गेश थापा अहिले स्टेजमा निकै राम्रोसँग चलेको र उनका गीत सङ्गीतले पनि दर्शकको राम्रो साथ पाएको भन्दै उनलाई पनि शुभकामना दिन भ्याए। साथमा आफ्ना करियरको बारेमा कुराकानी गरे, आगामी करियरको बारेमा कुराकानी गरे र त्यो बीचमा एउटा प्रश्न उब्जिएको छ पल शाहको, त्यो के भन्दा पल शाहसँग अहिले नाम चलेका नायिकाहरू काम गर्न मान्दैनन्। पलले यो कुरालाई डिनाइ त गरेनन्, तर पलले ती व्यक्तिहरूले त्यस्तो भनेका हुन् भने को को व्यक्तिहरूले भनेका हुन् त्यो कुरा पनि स्पष्ट पारिदिनको लागि निर्मातासँग आग्रह गरेका छन्। खैर जे होस्, पल शाहले जस्तो अन्तर्वार्ता दिए देशले के बुझिन्छ भने पल अब म पुरै बदलिएको छु, मलाई कसैसँग पनि दुश्मनी छैन, कसैसँग पनि मेरो इगो छैन, कुनै पनि व्यक्तिलाई लिएर मैले अब टाउको दुखाउँदिनँ, सबैजना मेरा साथीभाइ हुन्, सबैसँग मेरो सम्बन्ध सुमधुर छ भनेर देखाउन खोजिरहेका छन्। अब पलको यो बदलिएको बानीलाई तपाईँ कसरी हेर्नुहुन्छ, टिप्पणी गर्ने काम तपाईँको हो। तर पल शाहको सिनेमा इन्डस्ट्रीको कुराकानी गर्नुहुन्छ भने उनको करियर अलिकति धर्मराएको छ, उनले राम्रो फिल्ममा छान्न आवश्यक छ र ती फिल्महरू चल्न पनि आवश्यक छ, अनि मात्रै पलको एउटा बलियो कमब्याक नेपाली फिल्म इन्डस्ट्रीमा हुनसक्छ। उनलाई यति बेला भने राम्रो फिल्मको आवश्यकता छ। मायावीले त्यो पुरा गर्यो भने सुनमा सुगन्ध हुनेछ। दर्शकवृन्द, त चलचित्र गाजलु छ माया छपक्कै त्यस्तै गरी फर्की फर्की निर्माण गरेका निर्माता रोहित अधिकारीले नयाँ फिल्म बनाउने भएका छन्। उनको नयाँ फिल्मको नाम रहेको छ माइतीघर। आजभन्दा 58 वर्ष अगाडि एकदमै हिट भएको माइतीघरको नाम सापट्टि लिएर उनले नयाँ फिल्मको एनाउन्स गरेका छन्। र माइतीघर भन्ने सिनेमा जुन रहेको छ, यो सिनेमाको छायाङ्कन केही समयपछि सुरुवात हुँदैछ र यो सिनेमाको बारेमा तपाईँलाई जानकारी दिनुपर्दा दर्शकवृन्द, माइतीघर भन्ने सिनेमाले सामाजिक कथावस्तुलाई उठान गर्नेछ। र रोहित अधिकारीले मलाई दिएको जानकारी अनुसार माइतीघर भन्ने यो सिनेमा जुन छ यसमा नाम चलेकै कलाकार रहनेछन्। सिनेमालाई मिलन तामाङले निर्देशन गर्दैछन् र यो सिनेमालाई आउँदो वर्षको दशैंमा रिलिज गर्ने तयारी उनको छ। आउँदो वर्षको दशैंको फुलपातीमा फिल्महरू मारामा रिलिज हुने पक्का भएको अवस्थामा रोहित अधिकारीले पनि आफ्नो सिनेमाको प्रदर्शन मिति दशैंलाई तोकेका छन्। अब माइतीघर साँच्चीकै दर्शकहरूको लागि माइतीघरै बनेर आओस्, किनकि दशैंमा माइतीघरको पनि महत्त्व बढी हुन्छ र त्यो बेलामा दर्शकले माइतीघरलाई आफ्नै माइतीघर सम्झेर हेरुन्। रोहित अधिकारीलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायक निखिल उप्रेतीको पनि कमब्याक हुने भएको छ। नेपाली फिल्म इन्डस्ट्रीमा बाघ बाघ कलाकारहरूको कमब्याक भइरहेको समयमा निखिलले पनि चलचित्र महागठबन्धनबाट कमब्याक गर्दैछन्। शम्भुजित बाँसकोटाको निर्माणमा सुवर्ण थापाको निर्देशन रहने यो सिनेमाको छायाङ्कन केही समयपछि सुरु हुनेछ र यसमा निखिलले काम गर्ने पक्कापक्की भएको सुवर्णले जानकारी दिएका छन्। र महागठबन्धन भन्ने सिनेमा विशेष गरी तपाईँलाई जानकारी गरौँ राजनीतिक विषयवस्तुमा आधारित रहनेछ, किनकि देशमा महागठबन्धनकै चर्चा छ। त्यो बेलामा निखिल उप्रेती देशको राजनीतिबाट पनि खासै सन्तुष्ट देखिँदैनन्। उनको अन्तर्वार्ता तपाईँले हेर्नुभयो भने पनि त्यो देखिन्छ। त्यस कारणले गर्दा निखिल उप्रेती यसपटक महागठबन्धनबाट देशको राजनीतिलाई व्यङ्ग्य गर्ने तयारीमा छन्। दर्शकवृन्द, हेरौँ महागठबन्धनले दर्शकको कस्तो साथ पाउँछ। तर विराज भट्ट, राजेश हमाल, विपना थापा, रिचा घिमिरे, पूजा चन्द लगायत कलाकारहरूको कमब्याक भइरहेको समयमा निखिलको कमब्याक पनि नेपाली फिल्मको लागि सुखद बन्नेछ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। चियो चर्चाबाट आजको लागि क्यामेरा पर्सन पनि मै भएँ, एडिटर पनि मै भएँ, प्रेजेन्टर पनि मै भएँ। मेरा सबै सहकर्मीहरूलाई डेङ्गुबाट चाँडै मुक्त भएर काममा फर्किनुहोस् भन्दै म गेट वेल सुन भन्न चाहन्छु। यति भन्दै आजको लागि चियो चर्चाबाट तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।